फेरि पनि नमस्कार सबैलाई है। हामी आज मंग्पू लाब्दा समष्टि अन्तर्गत फेरि पनि सिम्ले धुरामा है, यो सिम्ले शाखामा हामी आइजिजेएफको सम्पूर्ण सदस्यहरू यसरी भेला भइरहेका छौँ है। र किन भेला भइरहेका छौँ भन्दाखेरि तपाईँहरूलाई हामी के कुरामा अवगत गराउन चाहन्छौँ भन्दाखेरि यहाँ तपाईँहरूले यहाँ दुई दुईवटा बोर्ड देख्नु सक्नुहुन्छ है। यहाँनिर हाम्रो जुन चाहिँ यो एउटा जुन चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाबाट बनिएको यो एउटा हाम्रो रोड छ है, गाउँको रोड। र यो रोड चाहिँ तपाईँको 2011मा बनिएको, त्यसपछि बादमा हाम्रो मर्मती 2022मा भयो है। 2022मा जुन चाहिँ एउटा 45 लाखको एउटा जुन चाहिँ प्याकेजमा यो एउटा हाम्रो मर्मती भयो है। र यो मर्मती पनि प्रायः जस्तो कहाँ भयो, कसो भयो, त्यो गाउँलेहरू कसै पनि सेटिस्फाई छैन है। तर साथसाथै योपालि 2025 लाग्दाखेरि हाम्रो एउटा इमार्कबाट चाहिँ हाम्रो यो गाउँको निम्ति है 5 सालको जुन चाहिँ एउटा हाम्रो यो रिपेयरिङको एउटा अमाउन्ट आएको थियो, झन्डै झन्डै 1 करोडको अमाउन्ट आएको थियो है। र यो टेन्डर पनि तपाईँको अगुवाई भइसकेको हो। र हामीलाई लाग्छ यो काम चाहिँ मार्चदेखिको सुरु गर्नुपर्ने थियो, हाम्रो यो 2025को मार्चदेखिको काम सुरु हुनुपर्ने। तर अहिलेसम्म है यो चाहिँ हाम्रो यो अगस्त लागिसकिसक्यो, अगस्त लाग्दाखेरि पनि यो बाटोको मर्मतीको कुनै अत्तोपत्तो नै छैन। त्यसले गर्दा हामी एकदमै चिन्तित छौँ। यो जुन चाहिँ अमाउन्ट थियो, जुन चाहिँ राशि हाम्रो यो गाउँको निम्ति यो एउटा रिपेयरिङ प्याकेजको निम्ति हामीलाई यो दिएको थियो, गाउँलाई दिएको थियो, त्यो राशि चाहिँ कता गयो है? हामी यो सम्पूर्ण आइजिजेएफ मेम्बर सदस्यहरू मात्रै भएर होइन, गाउँलेले नै जान्न चाहन्छ त्यो राशि चाहिँ कहाँ गयो भनेर। र त्यसले गर्दाखेरि हामीले जानकारहरूसँग पनि हामीले यो राशिको निम्ति हामीले सोधखोज गर्दाखेरि हाम्रो यो काम किन सुरु नगरेको भनेर हामीले जानकारहरूसँग पनि हामीले जान्न खोज्दाखेरि उहाँहरूले पनि भन्नुहुन्छ कन्ट्र्याक्टरको एउटा पेपर मिलेको छैन अरे, त्यसले गर्दाखेरि यो काम सुरु नभएको भनेर है। तर टेन्डर हुनुभन्दाखेरि अगाडि, टेन्डर खोलिनु भन्दाखेरि अगाडि नै कन्ट्र्याक्टरको सबै डकुमेन्ट्सहरू चेक हुन्छ। सबै डकुमेन्ट्सहरू चेक गरेर मात्रै त्यो कन्ट्र्याक्टरलाई एउटा हामी यो कुनै पनि डिपार्टमेन्टले त्यो कन्ट्र्याक्टरलाई काम दिने गर्छ है। तर आज आश्चर्य लाग्छ हामीलाई, यो कामको निम्ति जुन चाहिँ राशि आएको छ, यो कन्ट्र्याक्टरलाई काम किन सुरु नगरेको भनेर सोद्धाखेरि एउटा पेपर मिलेको छैन अरे। कुन चाहिँ पेपर मिलेको छैन त्यो हामीलाई थाहा छैन है। हाम्रो यो दसैँ पनि आउन लागिसकिसक्यो, यो अगस्त महिना पनि सक्नु आँटिसकिसक्यो। र हामी सम्पूर्ण गाउँलेहरू, हाम्रो यो सिम्लेवासीहरू, यो जुन चाहिँ हाम्रो सिम्ले गोलाइ टु सिम्ले बस्ती 2.5 किलोमिटरको जुन चाहिँ यो बाटोको रिपेयरिङ आएको छ है, यो चाहिँ सम्बन्धित विभागले चाँडै नै जाँच पडताल गरेर है, चाँडै नै जाँचबुझ गरेर र साथसाथै हाम्रो गाउँको कतिपय व्यक्तिहरू संलग्न हुनुहुन्छ यो बाटो विषय लिएर, उहाँहरूले चाँडै नै यो बाटोलाई चाहिँ यो बाटोको मर्मती काम चाहिँ सुरु गरिदिएको हुनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। र साथसाथै यदि कसैले यो बाटोमा कमिसन खाएर, कमिसन मागेर नै यो बाटो ढिलाइ भएको हो भने पनि उहाँहरूलाई हामी खबरदार गर्न चाहन्छौँ। किनभने अब सोचमा परिवर्तन ल्याउनुपर्छ, हामीले हाम्रो गाउँलाई परिवर्तन गर्नुपर्छ। कुनै कमिसन खाएर, कुनै कसैलाई हामीले जिउ जिउ गरेर यो पाराको यो काम चाहिँ जिउ जिउ गर्दै यो काम चाहिँ हाम्रो कामको राशि चाहिँ कता कतातिर डाइभर्ट गर्नु दिनु हुँदैन। र हामी फेरि उहाँहरूलाई जति बेला पनि सत्ताधारीमा हुनुहुन्छ उहाँहरूलाई फेरि पनि बिन्ती गर्छौँ है। किन भन्दाखेरि जे नै गरे पनि, जसो गरे पनि, जुनै पनि जग्गामा पनि सत्ताधारीले नै यस्तो कामहरू गरिरहेको हुन्छ। र हाम्रो गाउँमा पनि सत्ताधारीमा हाम्रो जति पनि दाजुहरू हुनुहुन्छ, तपाईँहरूले पनि तपाईँको जुन चाहिँ पार्टी छ, जुन चाहिँ तपाईँहरूको डिपार्टमेन्ट छ है, उहाँहरूलाई तपाईँहरूले पनि यति बेला औँली ठडाइसकेको हुनुपर्थ्यो। हाम्रो गाउँको बाटो चाहिँ तिमीहरूले छिटो गरेर बनाएको हुनुपर्छ भनेर औँला ठडाइसकेको हुनुपर्थ्यो, तर उहाँहरूले पनि त्यो गर्नु सक्नुभएको छैन। त्यो नगर्दाखेरि हामीलाई कता न कता शङ्का लाग्छ कि उहाँहरू पनि कतै कन्ट्र्याक्टरसँग मिलेर कतै कमिसन मागेको छ कि होइन। त्यसले गर्दाखेरि हामीलाई शङ्का लागेकोले गर्दाखेरि अब चाँडै नै यो बाटो चाहिँ हामीले मर्मती भएको देख्न चाहन्छौँ। हामी सम्पूर्ण गाउँवासी एकदमै चिन्तित छौँ, किन भन्दाखेरि धेरै जग्गामा हाम्रो यो बाटो पनि चुडिन लागिसकिसकेको छ। र हामीलाई त्यो जुन चाहिँ सरकारले एउटा इमार्कबाट जुन चाहिँ सरकारले हामीलाई यो राशि प्रदान गर्नुभएको छ, त्यो हाम्रो रिपेयरिङको निम्ति त्यो चाहिँ चाँडै नै भएको हुनुपर्छ भन्ने हामी सम्पूर्ण गाउँवासी साथसाथै हामी आइजिजेएफको सम्पूर्ण मेम्बरहरू हामी यहाँबाट उहाँहरूलाई बिन्ती गर्न चाहन्छौँ। र चाँडै नै यो काम भएन भने हामी अन्य के कामहरू गर्नुपर्ने, कसो गर्नुपर्ने, कसलाई कहाँनिर गएर भेट्नुपर्ने, त्यो पनि हामी चाँडै नै गर्नेछौँ। यदि त्यो काम कुरो गर्दाखेरि कुनै जग्गामा त्यस्तो गल्ती, कुनै कसैले गल्ती गरेको भेट्यो भने उहाँहरूलाई पनि हामी छाड्ने छैनौँ भन्दै यो हाम्रो यो आज बाटो विषय लिएर हामी यो सम्पूर्ण आइजिजेएफ परिवारको पक्षबाट तपाईँहरूलाई यो जानकारी गर्न गराइरहेको छु। धन्यवाद।